म क्या यो कमेन्टको चाहिँ म रिप्लाई दिन्छु हैन, तपाईको उत्तर म दिन्छु, तपाई टेन्सन नलिनु हैन, तपाई नरिसाउनु। किनभने तपाईको जस्तै जस्तै खालका क्वेसनहरू धेरैवटा त्यहाँ मैले देखिरहेको थिएँ क्या हैन। अनि मान्छेलाई चाहिँ कति धेरै त्यो चासो हुँदो रहेछ भन्नुहुन्छ भने नि होइन, मान्छे चन्द्रमामै गएर बसे पनि हामीलाई के छ हौ, अर्काको सम्पत्तिसँग हामीलाई के लेना देना छ हैन। मोबाइलमा जति आउँछ त्यति हेर्ने, रमाइलो गर्ने, मनपर्छ भने हेर्ने, लाइक कमेन्ट गर्ने, मन पर्दैन भने छोडिदिने। के भयो, जबरजस्ती छ र? ए मलाई कमेन्ट गर्नै पर्छ, तैँले मेरो भिडियो हेर्नै पर्छ भन्ने त छैन त, कहीँ पनि छ त छैन। त्यही भएर म के भन्छु तपाईँलाई भने, मैले मेरो घर भनेको छु, एक नम्बर नेपालीबाटै भन्दैछु है म तपाईँलाई, बुझ्नु नि। मैले मेरो घर भनेको छु त, ए मैले घर बनाएँ टिकटकबाट यत्रो कमाएर भने। अर्को कुरा तपाईँहरूको सोच चाहिँ यो घाँसपात खाएर अलिकति एनर्जी ल्याउनु पर्यो, आँखा देख्नु पर्यो, कान सुन्नु पर्यो होइन। किनभने टिकटक त तपाईँ पनि त चलाउनु हुँदो रहेछ नि त, कि यो कमेन्ट चाहिँ कुन भित्तोबाट गर्नुभएको होइन मलाई थाहा छैन। टिकटक तपाईँ पनि चलाउनुहुन्छ, वाइफाई तपाईँको घरमा पनि रहेछ होइन। तपाईँको चाहिँ कति करोड छ अरब? टिकटक चलाउनेको सबैको पैसा आउँछ भन्ने यो कस्तो खालको दिमाग मानसिकता हो तपाईँहरूको, कस्तो खालको मानसिकता हो त्यो एउटा कुरा। अनि तपाईँको खाताबाट कति पैसा ट्रान्सफर आएको छ मेरो खातामा कति छ लु भन्नु त, छ कति? 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, हजार, लाख, करोड छ? छ भने त्यो पनि सार्वजनिक गरिदिनुहोस् होइन। अनि पो दुध दिने गाईको पो लाती सहन सकिन्छ त, अनि दिँदै नदिने मान्छेको त केही पनि सहन सकिँदैन क्या, कुरो बुझ्नुभयो नि। मैले कहिले लाइनमा बसेर ए मलाई देऊ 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 भनेको देख्नु भएको छ भने एउटा हालिदिनुहोस् भिडियो, अनि त्यही भएर भएकै कुरा त भने के भएर भन्थेँ। यो हुँदै नभएको कुरो होइन। कतिवटा त्यो भिडियोमा मैले यसो कमेन्ट हेरेँ है, टिकटकबाट बनाएकै कमाएकै छेस्, खाएकै छेस्, रमाएकै छेस्, हिँडेकै छेस्, डुलेकै छ भने हामीले त रमाउनु पनि पाइएन। टिकटक बनाउनेले त तपाईँहरूले मात्रै हो रमाउने त होइन, कमेन्ट गर्ने र नचाहिने कमेन्ट गर्ने र हेर्नेले मात्रै हो है यो दुनियाँ घुम्ने रमाउने होइन, घर बनाउने, बाइक किन्ने, गाडी किन्ने त हाम्रो त छैन। जसले चाहिँ 1 रुपियाँ होइन दिनै परेन त, मेरै बुढोकोले मलाई त पुगेकै छ त, धेरै खोज्ने मान्छे होइन हामी, लाउन खान पुगेकै छ, हामीलाई यतिमै सन्तुष्ट। अरूले कमाए खाए भन्दा त्यसमा त म त खुसी पो हुन्छु त। ए रुँदै हात थाप्दै हिँडेको पो नराम्रो त, चोर्दै हिँडेको नराम्रो, ढाँट्दै हिँडेको नराम्रो, ठगेको नराम्रो, अर्काको चुसेको लुटेको नराम्रो होइन त। दिनेले दिन्छन् भने खान्छन् त, खानेले दिनु किन? म 1 रुपियाँ कसैलाई दिन्न त, के मलाई जगाट्न आउँछन्, कुट्न आउँछन्, मार्न आउँछन्? अब मैले दिएँ खायो भने त सकियो, दिएँ खायो। त्यो हेर्नु है दिदी हो कि बहिनी हो, नाम पनि के हो है म जान्दिनँ, कोइराला के कोइराला हुनुहुन्छ होइन दिदी बहिनी। त्यही भएर अलिकति सम्झिनुहोस् न, सम्झिनुहोस् अलिकति है। त्यति भनेको एउटाले के भन्दै थियो अस्ति मलाई होइन उहाँ काठमाडौँमा, तपाईँ त टिकटक चलाउने होइन र राम, त्यत्रो फलोवर्स रहेछ, त्यत्रो भ्युज जाँदो रहेछ, यो सबै सुन गरगहना त त्यहीबाट अरे हौ, यत्रो कारबाट उत्रेको छ अफिसर मान्छे, दिमाग चाहिँ हेर्नु न कस्तो गोबरको रहेछ। फेरि मैले यसो हेरेँ, उत्तर त तपाईँलाई मैले मजाले दिनै आउँछ, तपाईँको खाताबाट कति पैसा ट्रान्सफर गर्नुभएको छ, तपाईँलाई बोल्न लाज लाग्दैन भने मैले, किनभने दिदीको चिनजानको मान्छे रहेछ नि त, धेरै बोलिहाल्न पनि राम्रो भएन पहिलो भेटमा होइन। अनि त्यो मान्छे देखेर मलाई छक्क पऱ्यो होइन, जागिरे नि हो तपाईँ, सरकारी जागिरे भनेको हो, दिमाग त रहेन त, माइनस रहेछ त भने। टिकटक तपाईँ पनि त चलाउनुहुन्छ त, त्यही टिकटकबाटै आएको पैसाले कार किन्नुभएको हो, अनि यो यत्रो आइफोन किन्नुभएको रहेछ 16 एपिबिएल एप्पल भनेर भनेको होइन, के हो नबुझेर सोध्ने तरिका भनेको हुँदैन। अनि टिकटक चलाउने मान्छेले चाहिँ घुम्नै जान नपाउने, सुन लाउनै नपाउने, मासु भात खानै नपाउने, कति बोलेका कि दिएको हुनु पर्यो नि त, तिमीहरूले दिएको हुनु पर्यो र पो भन्दै पनि अँ भने तिनीहरूको खाएको थियो, चलाएको थियो, हिँडेको थियो, डुलेको थियो, दिएकै थिएँ, मागेकै थियो भन्नु दिनु पर्यो। 1 रुपियाँ सुको होइन, हामीलाई चाहिएको पनि छैन मलाई चाहिँ होइन। अनि त्यसै बोलिदिने नयाँ घर अरे, कसको घर हो, के हो के हो कसो केही थाहा छैन, लिनु दिनु केही छैन, प्याच्च लेखिदियो बोलिदियो हिँड्थ्यो, के छ र होइन। हुन त आफ्नो यो जति हो लेख्ने त्यति नै हो नि त, तब नै पास फेल हुने हो। यहीँ गतिलो छैन, अनि यहाँ लेख्न कहाँबाट गति लाउँछ, यहाँ थुतुनोमा कहाँबाट गति लाउँछ हो। त्यति भन्न आएको बहिनी। अस्ति उहाँ काठमाडौँमै देखेको थिएँ कमेन्ट च्वास्सा क्या, भर्खर आइपुग्दैछु नि त यहाँ, बाटो बाटो फुर्सद हुँदैन, यसमा डाटा छैन, सिम छैन, त्यसरी बाटा बाटामा त्यो डाटाबाट चाहिँ चलाइँदैन, घरमै आएर भिडियो बनाइन्छ हालिन्छ ल। त्यति भन्न आएको। एउटा कुरा सधैँ सम्झिनु, टिकटक चलाउनेको पैसा चाहिँ हर हर्ती आउँछ भन्ने चाहिँ यो हटाइदिने है, आउँदैन। पैसा कमाउन र भगवान् भेट्न त गाह्रो छ त है। त्यति भन्न आएको म।
अचम्म छ हौ, जो पनि है टिकटक गरेका पडाङ पडाङ दिनु, त्यही भन्न आएको म।